सेकेन्डरी क्यारिज भनेको के हो? के एकचोटि दाँतमा सिमेन्ट भरिसकेपछि फेरि पनि त्यो दाँतमा किराले खान सक्छ त? अथवा भनौँ क्राउन अथवा ब्रिज लाउनु भएको छ भने त्यो दाँतमा फेरि पनि किराले खान सक्छ कि सक्दैन त? हैन, यदि किराले खायो भने के गर्नुपर्ने हुन्छ त? के दाँतमा सिमेन्ट भर्नु भएको छ भने त्यो सिमेन्ट पुरै निकाल्नुपर्छ अथवा त्यसैलाई नै रिपेयर गर्न मिल्छ त? आज चाहिँ म तपाईँलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम चाहिँ म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि आज हाम्रो च्यानलमा 20,000 सब्सक्राइबर पुगिसकेको छ। सो 20,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा मैले अफर पनि दिइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हेर्नु होला है त। 20,000 सब्सक्राइबरको उपलक्ष्यमा चाहिँ मैले विशेष अफर दिएको छु। कुन कुन ट्रिटमेन्टमा अफर छ र कहिलेसम्म छ त्यो अफर, त्यसको लागि चाहिँ तपाईँले त्यो भिडियो हेर्नै पर्ने हुन्छ। सो ढिला नगरिकन त्यो भिडियो पनि हेर्नुहोला। अब जाउँ आजको हाम्रो मेन टपिकतिर। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर। यो डिस्क्लेमर पछि म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुरा गरौँ सेकेन्डरी क्यारिज भनेको के हो। यदि तपाईँको दाँतमा पहिलोचोटि किराले खाएको छ होइन भने, पहिलोचोटि भर्नुभएको छ भने त्यो चाहिँ नर्मल फिलिङ भयो होइन। त्यसपछि त्यो भरेको दाँतको साइडबाट किराले खायो भने त्यसलाई चाहिँ सेकेन्डरी क्यारिज भनिन्छ। अनि त्यसै गरी यदि तपाईँले क्राउन लाउनु भएको छ र क्राउनको मार्जिनबाट दाँतमा चाहिँ किराले खाएको छ भने त्यस्तोलाई पनि सेकेन्डरी क्यारिज भन्ने गरिन्छ। यसलाई चाहिँ रिकरेन्ट क्यारिज पनि भन्ने गरिन्छ। जस्तै कसैको दाँतमा किराले खाएको छ, सिमेन्ट भर्नुभयो, फेरि पनि किराले खायो भने चाहिँ त्यसलाई रिकरेन्ट क्यारिज पनि भन्ने गरिन्छ। अब यो किन हुन्छ त, त्यसको बारेमा कुरा गरौँ। अब कुरा गरौँ सेकेन्डरी क्यारिज किन हुन्छ त भन्दाखेरि यसको विभिन्न कारणहरू छन्। हामीले सबैको एक एक टपिकमा चाहिँ कुरा गरौँला। सबभन्दा पहिले कुरा गरौँ रेस्टोरेसनको मार्जिन होइन। जस्तै दाँत भरेको छ, दाँत भर्दाखेरि के हुन्छ त, दाँतसँग सिमेन्टको के हुन्छ त, एउटा जोइन्ट हुन्छ। त्यो जोइन्ट राम्रोसँग मजाले बन्द भएको छैन, एकदम मजाले सिल भएको छैन भने त्यहाँनिर के हुन्छ त, हाम्रो चाहिँ खानेकुराहरू छिर्ने, त्यसले गर्दाखेरि त्यहाँ बायोफिल्म बनिरहेको हुन्छ, त्यहाँबाट फेरि किराले खाने चान्स हुन्छ होइन। त्यसैले गर्दाखेरि एकचोटि दाँतमा सिमेन्ट भरे तापनि फेरि त्यसमा के हुनसक्छ त, किरा लाग्न सक्छ अथवा भनौँ किराले खान सक्छ। अनि त्यसै गरी सेकेन्डरी क्यारिज हुने अर्को कारण रहेको छ रेस्टोरेसन मेटेरियल होइन। अब रेस्टोरेसन मेटेरियल कस्तो युज गरेको छ? रेस्टोरेसन मेटेरियल भन्नाले चाहिँ सिमेन्ट क्या, जुन चाहिँ तपाईँहरूले अब कसै कसैले चाहिँ ढलान भनेर बुझ्नुहुन्छ होइन। जुन दाँतमा किराले खाइसकेपछि त्यसलाई हटाएर होइन, किराले खाएको पार्टलाई हटाएर जुन भर्ने सिमेन्ट हुन्छ त्यो चाहिँ सिमेन्ट भयो होइन। अब त्यो सिमेन्ट चाहिँ केले बनेको छ त होइन, अथवा के को सिमेन्ट हो त? जस्तै पहिले पहिले चाहिँ कालो भर्ने गरिन्थ्यो, अमालगम सिमेन्ट हुन्थ्यो होइन। तपाईँहरूले सुन्नुभएको होला अथवा चाहिँ देख्नुभएको होला होइन, यहाँ फोटोमा नि हेर्न सक्नुहुन्छ, कालो खालको सिमेन्ट हुन्छ होइन। त्यो सिमेन्टमा चाहिँ प्रायः जसो के हुन्थ्यो भने छेउमा चाहिँ होइन तपाईँको चाहिँ क्रिप भन्छ क्या, साइड साइडमा चाहिँ हल्का तपाईँको चाहिँ ग्यापहरू क्रिएट हुने, त्यसले गर्दाखेरि चाहिँ सेकेन्डरी क्यारिज हुने चान्स हुन्थ्यो भने अहिले चाहिँ खुसीको कुरा भनेको चाहिँ मार्केटमा धेरै राम्रो राम्रो सिमेन्टहरू आइसकेको छ, स्पेसली कम्पोजिटहरू होइन। तर राम्रोसँग भरेको छैन भने फेरि पनि के हुनसक्छ त, सेकेन्डरी क्यारिज हुनसक्छ। त्यसैले गर्दाखेरि सिमेन्ट भर्दाखेरि चाहिँ विचार गर्नुहोला। कुनै कुनै क्लिनिकमा कस्तो हुन्छ भने एकदमै सस्तो खालको सिमेन्टहरू लगाइदिएको हुन्छ र कतिपय ठाउँमा त त्यो दाँत बनाउने एक्रिलिक रेजिन भन्छ क्या, त्यो प्लेटवाला दाँतको जुन प्लेट बनाउने मेटेरियल हुन्छ त्यसैले नै पर्मानेन्ट सिमेन्ट लगाइदिएको हुन्छ। त्यस्तो भर्नु हुँदैन होइन, त्यसले अर्कै समस्या ल्याउँछ, यसको बारेमा छुट्टै कुरा गरौँला। अनि त्यस्तो हुन्छ क्या, अब त्यो नचाहिने चिजले पनि भरिदिएको पाइन्छ कतिपय केसहरूमा होइन। त्यसैले गर्दाखेरि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन होइन, त्यो चाहिँ पत्ता लगाउनु होला र पहिले बुझेर मात्रै फिलिङ गर्नु होला है त। अनि त्यसै गरी सेकेन्डरी क्यारिज हुने अरू कारण, सेकेन्डरी क्यारिज यसमा चाहिँ अब म क्राउनको बारेमा कुरा गर्नेछु। क्राउन र ब्रिजमा मैले अस्ति पनि एउटा भिडियो बनाएर राखेको छु, राख्न चाहिँ हेर्नु भएको छ कि छैन। जस्तै क्राउन लगाएको छ, क्राउन चाहिँ कस्तो भयो भन्दाखेरि दाँतमा जुन प्रिपेयर गरेको हुन्छ, दाँतलाई जुन काटेको हुन्छ, क्राउन राख्दाखेरि क्राउन चाहिँ ठ्याक्कै बसेन भने त्यहाँनिर सर्टेन ग्याप भइरहेको हुन्छ होइन। त्यस्तो ग्यापमा पनि के हुन्छ त, खानेकुराहरू अड्किराख्ने, अघिको जस्तै बायोफिल्महरू बन्ने, अनि त्यसपछि त्यहाँ पनि किराले खान सक्छ, अनि क्राउनको भित्र गइराखेको हुन्छ क्या त्यो किराले खाएको पार्ट, अनि दाँतै डिस्ट्रक्सन भएको हुनसक्छ। अब तपाईँलाई लाग्ला यस्तो पनि हुन्छ र क्राउन लगाइसकेपछि त ढुक्क भइन्छ भनेर लाग्ला। राम्रोसँग क्राउन लगाएको छैन र क्राउन टाँस्ने सिमेन्ट पनि राम्रो क्वालिटीको छैन, सफिसियन्ट मात्रामा सिमेन्ट छैन भने त्यहाँनिर के हुनसक्छ त, तपाईँको लिकेज हुनसक्छ। र त्यसको लागि चाहिँ म तपाईँलाई यहाँ प्रुफ पनि देखाउन सक्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले ब्रिज लाउनु भएको थियो अनि ब्रिज हल्लिन थाल्यो, अनि ब्रिज निकालेर हेर्दाखेरि भित्रपट्टि दाँत त पुरै यस्तो भइसकेको रहेछ होइन। त्यसैले गर्दाखेरि मैले क्राउन लगाइसकेँ, मैले ब्रिज लगाइसकेँ, अब ढुक्क भयो भन्ने चाहिँ हुँदैन। तपाईँले केयर चाहिँ गर्नुपर्ने हुन्छ, बेला बेलामा चेकअप चाहिँ गराउनु पर्ने हुन्छ जिन्दगीभरि। अब मैले क्राउन लगाएँ, अब मैले केही पनि गर्नु पर्दैन होइन, यसको मैले केयर पनि गर्नु पर्दैन भन्ने चाहिँ होइन, केयर गर्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट कारणको कुरा गर्दाखेरि यो सबै बुझ्नुहुनेछ। अब नेक्स्ट फ्याक्टर रहेको छ होइन, दाँतमा सेकेन्डरी क्यारिज हुने नेक्स्ट कारण रहेको छ पेसेन्ट फ्याक्टर। अब यसमा के के पर्छ त भन्दाखेरि पहिलो कुरा पर्छ ओरल हाइजिन होइन। तपाईँले मुख कतिको सफा गर्नुहुन्छ, ब्रस कतिको गर्नुहुन्छ, कुल्ला कतिको गर्नुहुन्छ, के के कुराहरू खानुहुन्छ होइन, डाइट्री हेबिटहरू कस्तो छ, त्यसपछि फ्लस गर्नुहुन्छ कि गर्नुहुन्न, रेगुलर प्रोफेसनल स्केलिङहरू गराउनुहुन्छ कि गराउनुहुन्न होइन, यस्तो कुरामा पनि डिपेन्ड गर्छ तपाईँको सेकेन्डरी क्यारिज हुने नहुने। जस्तै कि अब फुड र डाइटको कुरा गर्दै थिएँ होइन, कसैले फाइब्रस फुडहरू खाइरहेको हुन्छ होइन, अब कोही कोही चाहिँ अब सुगरी फुडहरू बढी खाइरहेको हुन्छ, कोका कोला यो ड्रिङ्क्सहरू गइरहेको हुन्छ, यस्तो चिजहरूले चाहिँ हाम्रो दाँतलाई चाहिँ बिगारिरहेको हुन्छ। मैले के के कुराहरू खान हुन्छ, के के कुराले चाहिँ हाम्रो दाँतलाई बिगार्छ भनेर पहिले पनि भिडियो बनाएको छु, हेर्नुभएको छैन भने हेर्नुहोला होइन, बुझ्नुहुनेछ। आज त्यसको बारेमा धेरै कुरा नगरौँ। जस तपाईँको फुड र डाइटले पनि फरक परिरहेको हुन्छ, तर यो दुइटै कुरा मतलब फुड र डाइट जस्तो भए पनि तपाईँले आफ्नो ओरल हाइजिन चाहिँ मेन्टेन गर्नु पर्यो, सरसफाइमा एकदमै ध्यान दिनु पर्यो, कुल्लाहरू एकदमै मजाले मजाले गर्नु पर्यो, अनि त्यसपछि ब्रस र फ्लस चाहिँ मजाले गर्नै पर्ने हुन्छ। अनि सेकेन्डरी क्यारिज हुने कारणको कुरा गर्दै जाँदा पेसेन्ट फ्याक्टरको कुरा गर्दाखेरि स्पेसल्ली हामीले चाहिँ क्यारिज रिस्क ससेप्टिबिलिटीको बारेमा कुरा गर्नै पर्ने हुन्छ। जस्तो कि कसैको कस्तो हुन्छ भन्दाखेरि जति दाँत ब्रस गरे पनि दाँत किराले खाने चान्स हुन्छ, कसैको चाहिँ ब्रस नगरे पनि दाँत किराले नखान सक्छ होइन। कसैको दाँतहरू चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्दाखेरि जेनेटिकली नै होइन, जस्तै बुवा आमा हजुरबाको दाँतहरू बलियो थियो भने उसको दाँत पनि बलियो हुनसक्छ होइन। कसैको चाहिँ कस्तो हुन्छ भने कमजोर छ भने होइन, त्यसरी नै मैले अघि भने जस्तै बुवा आमाको दाँतहरू कमजोर थियो, हजुरबाको कमजोर थियो भने त्यही चाहिँ जिन के हुन्छ त बच्चामा आएको हुन्छ र दाँतहरू चाहिँ किराले खाने चान्स बढी हुन्छ। तर यो दुइटै कन्डिसनमा किराले खाने चान्स होस् नहोस्, दुइटै कन्डिसनमा हामीले ओरल हाइजिन स्ट्याटस चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ, ओरल हाइजिनमा ध्यान दिनै पर्ने हुन्छ। यति मात्रै हो जसको चाहिँ क्यारेज रिस्क ससेप्टिबिलिटी जसको कम छ होइन, उसको चाहिँ अलिकति क्यारेज हुने चान्स कम हुन्छ, त्यति मात्रै हो। तर यसको मतलब उसले चाहिँ म त ब्रस पनि गर्दिनँ, केही फरक पर्दैन भनेर चाहिँ ढुक्क भएर बस्ने चाहिँ होइन। अनि त्यसै गरी पेसेन्ट फ्याक्टरमा पर्छ अर्को जेनरल हेल्थको अवस्था, भनेको शरीरमा कुनै रोगहरू छ कि, जस्तै एउटा इक्जाम्पलको लागि सुगरको रोग छ भने के हुन्छ भने मुख सुक्खा भइरहेको हुन्छ, जसको मुख सुक्खा हुन्छ अथवा भनौँ रियाल कम प्रोडक्सन भइरहेको हुन्छ, त्यस्तो व्यक्तिमा के हुन्छ भने तपाईँको सेकेन्डरी क्यारिज हुने चान्स बढी हुन्छ। किनभने दाँतलाई चाहिँ हाम्रो सलाइभाले के गरिरहेको हुन्छ त पखालिराखेको हुन्छ क्या, सफा गरिराखेको हुन्छ, त्यहाँ बफर एक्सन भइराखेको हुन्छ। अनि सेलाइभा नै कम प्रोडक्सन भयो भने के हुन्छ त अरू नर्मल दाँतमा पनि किराले खान सक्छ र भरेको दाँतमा सेकेन्डरी क्यारिज हुने चान्स बढी हुन्छ। अनि सेकेन्डरी क्यारिज हुने कारणहरूको कुरा गर्दाखेरि लास्ट तर एकदमै इम्पोर्टेन्ट कारण रहेको छ डक्टरको स्किल अथवा भनौँ अपरेटरको स्किल। तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरको स्किल कस्तो छ, उहाँको नलेज कस्तो छ होइन। उहाँले चाहिँ अब जस्तै एक्जाम्पलको लागि मैले सुरुदेखि नै भनिराखेको छु होइन, जस्तै दाँतमा किराले खाएको छ, त्यहाँनिर क्याभिटी बनाउनु भयो, सिमेन्टलाई मजाले कन्डेन्स मजाले प्याक गर्नुभएको छ कि छैन, कतै ग्यापको क्रिएट भएको छ कि होइन। अनि त्यसपछि अब कम्पोजिटहरू हामीले मल्टिलेयर टेक्निकबाट गर्नुपर्ने हुन्छ भनिन्छ होइन। अब हुन त अहिले बल्क फिलको पनि कुराहरू आउलान् होइन, त्यसको बारेमा पछि कुनै भिडियोमा कुरा गरौँला। तर यहाँ सिम्पली के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि राम्रोसँग सिमेन्ट भरेको छैन, राम्रोसँग प्याक गरेको छैन र दाँतको मार्जिनसँग मजाले ब्लेन्ड भएको छैन होइन, सिमेन्ट चाहिँ मजाले टक्क सिल भएको छैन, सिल प्याक भन्छौँ नि होइन, त्यस्तो भएको छैन भने पनि के हुनसक्छ त सेकेन्डरी क्यारिज हुनसक्छ। यसको लागि चाहिँ डेन्टिस्टको स्किल हुन एकदमै जरुरी हुन्छ र डेन्टिस्टले अब क्याभिटी बनाउँदाखेरि कस्तो तरिकाले बनाएको छ र सिमेन्ट भर्दाखेरि कस्तो तरिकाले चाहिँ उसले फिनिसिङ गरेको छ होइन, राम्रोसँग फिनिसिङ गरेको छैन भने पनि समस्या आउन सक्छ। र अस्ति मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ, हाम्रो दुईजना सरहरूले कमेन्ट गर्नुभएको थियो, उहाँको कमेन्ट यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरू दुवैजनालाई सरोज कुमार शाह र पिएचआर गोविन्द मेहतालाई धेरै धेरै धन्यवाद। अब कुरा गरौँ सेकेन्डरी क्यारिज भएको नभएको कसरी थाहा हुन्छ त भन्दाखेरि तपाईँहरूलाई त्यत्तिकै थाहा हुँदैन, पछाडिको दाँतमा छ भने अगाडिको दाँतमा अलिकति थाहा होला होइन। जस्तै दाँत सिमेन्ट भरेको छ भने त्यसको साइडमा कालो भएको छ, एकदमै साधारण केस भनेको है मैले तपाईँलाई यो एउटा भयो। अर्को भनेको त अब हामीले डेन्टिस्टहरूले पढ्ने बेलामा पढ्छौँ, जस्तै कि यो खाल्डो भयो, यहाँ सिमेन्ट भऱ्यो भने अब यहाँ बाहिर त देखिने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तर यहाँ भित्र पनि होइन, तपाईँको चाहिँ यहाँ भित्र पनि के हुन्छ त, यो जुन यस्तो बाल्टिन जस्तो भयो नि, यहाँनिर पनि त सिमेन्ट भरेको हुन्छ नि, यसको र यसको बिचमा पनि ग्याप भइराखेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुँदैन होइन। तपाईँले थाहा पाउन सक्ने भनेको चाहिँ सिम्टम हो क्या, जस्तै दुख्ने होइन, भरेको दाँत दुखिरहेछ अथवा त्यो सिरिङ सिरिङ भइरहेको छ, त्यस्तो विभिन्न सिम्टमहरू देखा पर्न सक्छ। यसको लागि चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ तपाईँले आफ्नो नजिक रहेको डेन्टल क्लिनिकमा जानुहोला। डक्टरले चाहिँ एक्सरे गरेर अथवा चाहिँ विभिन्न मेथडले चाहिँ थाहा पाउनुहुनेछ, डाईहरू युज गरेर क्लिनिकल स्किलले पनि त्यसरी चाहिँ डायग्नोसिस गर्न सक्नुहुन्छ र तपाईँहरूलाई भन्नुहुनेछ कि मतलब यो दाँतमा सिमेन्ट भर्नुभएको रहेछ, तपाईँको चाहिँ फेरि सेकेन्डरी क्यारिज भइसक्यो, यसलाई चाहिँ फेरि रिपेयर गर्नुपर्ने हुन्छ अथवा चाहिँ रि-रेस्टोरेसन गर्नुपर्ने हुन्छ भनेर उहाँले सल्लाह दिनुहुन्छ, त्यही अनुसारले गर्नुहोला। सो अब कुरा गरौँ, यदि सेकेन्डरी क्यारिज भएको छ भने पुरानो सिमेन्टलाई पुरै हटाउनुपर्छ कि अथवा चाहिँ त्यही रिपेयर गर्न मिल्छ त? रिपेयर अथवा चाहिँ रिप्लेसमेन्ट के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको दाँतको कन्डिसनमा डिपेन्ड गर्छ। डक्टरले चेक गर्नुहुन्छ होइन, डक्टरले चेक गर्दाखेरि चाहिँ जस्तै एउटा इक्जाम्पलको लागि कम्पोजिट भर्नुभएको छ होइन, कम्पोजिट भनेको दाँतकै रङको सिमेन्ट भर्नुभएको छ र कुनै एउटा साइडमा चाहिँ फेरि किराले खाएको छ भने त्यो भागमा मात्रै तपाईँको चाहिँ ड्रिल गरेर त्यो किराले खाएको पार्टलाई हटाएर यतातिरको भाग राम्रै छ होइन, अरूतिर भाग राम्रै छ, सिमेन्टको पोर्सनहरू राम्रै छ भने चाहिँ जति डिफेक्ट भएको छ त्यसलाई मात्रै हटाएर फेरि त्यसमै पनि सिमेन्ट लाउन सकिन्छ, त्यसलाई चाहिँ रिपेयर भनिन्छ होइन। अर्को भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने मैले अघि जुन हातले देखाएर भनिरहेको थिएँ नि, भित्रै तपाईँको चाहिँ समस्या छ भने पुरै सिमेन्टलाई हटाएर अनि पुरै नयाँ रेस्टोरेसन गर्नुपर्ने हुनसक्छ। अब अर्को कुरा भनेको चाहिँ तपाईँको ओरल हाइजिन स्ट्याटस, मैले अघि पनि भनिहालेँ, र तपाईँको चाहिँ सफा गर्ने बानी कस्तो छ त होइन, एकदमै फोहोर भइरहेको छ, आज एकतिर किराले खायो भने भोलि अर्कोतिर पनि किराले खान सक्छ, त्यस्तो अवस्थामा पुरै निकालेर सफा गरेको राम्रो, अनि त्यसपछि फेरि भरेको राम्रो हुनसक्छ। यो चाहिँ टोटल्ली चाहिँ तपाईँको डेन्टिस्टले डिसाइड गर्नुहुन्छ होइन। यो भिडियो हेरेर मैले भिडियोमा यस्तो हेरेको थिएँ, मलाई यस्तो चाहिन्छ नभन्नु होला कृपया, जस्ट तपाईँहरूलाई जानकारी मात्रै गराएको। कुनै कन्डिसनमा हामीले रिपेयर मात्रै गरेका छौँ, कुनै कन्डिसनमा पुरै सिमेन्टलाई हटाएर अझ किराले खाएको पार्टलाई पुरै मजाले हटाएर अनि त्यसपछि रि-रेस्टोरेसन गरेका पनि छौँ, त्यस्तो हुन्छ। यो चाहिँ तपाईँको दाँतको कन्डिसनमा, तपाईँको ओरल हाइजिन स्ट्याटसमा होइन, र तपाईँको चाहिँ ओभरअल हेल्थ कस्तो छ त्यसमा पनि डिपेन्ड हुने गर्छ। अब धेरै कुराहरू नगरौँ, जस्ट तपाईँहरूले के याद गर्नुहोस् भन्दाखेरि तपाईँले एकचोटि दाँतमा सिमेन्ट भर्नुभएको छ अथवा क्राउन लाउनु भएको छ भने चाहिँ सरसफाइमा विशेष ध्यान दिनु पऱ्यो। ब्रस फ्लस कुल्ला एकदम मजाले गर्नुहोस् र सबभन्दा राम्रो के हो त भन्दाखेरि प्रत्येक 6 महिनामा आफूलाई भर पर्ने आफ्नो नजिकको रहेको डेन्टल क्लिनिकमा गएर डक्टरसँग चेकअप गराउनुहोस्, सल्लाह लिनुहोस् होइन। कहिलेकाहीँ के हुन्छ त यसरी नै मैले भने जस्तै सेकेन्डरी क्यारिजहरू हुन सक्छन् होइन। त्यस्तो भयो भने चाहिँ तपाईँले रि-रेजिस्ट्रेसन गर्नुपर्ने हुनसक्छ अथवा रिप्लेस गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ डक्टरले कसरी सल्लाह दिनुहुन्छ त्यो अनुसारले गर्नुहोला। र यो आजको भिडियोको उद्देश्य के हो भन्दाखेरि धेरैजनाले मलाई के सोध्नुहुन्छ भन्दाखेरि सिमेन्ट भरिसकेपछि ग्यारेन्टीको कुरा सोध्नुहुन्छ क्या। अब एकचोटि दाँतमा सिमेन्ट भरेपछि फेरि किराले खान्छ कि खाँदैन भन्नुहुन्छ, त्यसैको लागि यो भिडियो थियो क्या। एकचोटि दाँतमा सिमेन्ट भरेपछि होइन, जहाँ भर्नुहोस् तपाईँ, अमेरिकामा भर्नुहोस् अथवा हाम्रो नेपालमा भर्नुहोस्, तपाईँको ओरल हाइजिन स्ट्याटस राम्रो छैन भने फेरि पनि त्यो दाँतमा किराले खान सक्छ। त्यसैले कसैले पनि ग्यारेन्टी दिन सक्दैन। कुनै क्लिनिकले हाम्रो क्लिनिकमा सिमेन्ट भर्नुहोस् तपाईँलाई जिन्दगीभर किराले खाँदैन भन्छ भने त्यो चाहिँ तपाईँलाई ढाँटेको हो क्या होइन, त्यो चाहिँ नपत्याए पनि हुन्छ। जस्ट हामीले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि दाँत नर्मल दाँत होस् अथवा चाहिँ भरेको दाँत होस्, हामीले राम्रोसँग मुख सफा गरेको छैनौँ, राम्रोसँग दाँतहरूलाई चाहिँ ब्रस गरेको छैनौँ र खानेकुराहरूमा चाहिँ कन्ट्रोल गरेको छैनौँ भने चाहिँ फेरि पनि त्यसमा किराले खान सक्छ। अनि त्यसै गरी क्राउन पनि लाउनु भएको छ भने पनि सफा चाहिँ गर्नु पर्यो, बेला बेलामा प्रोफेसनल स्केलिङ गराउन नबिर्सनु होला। अब आजको भिडियोलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो छ, भिडियो धेरै लामो भइसक्यो, तपाईँले सायद बुझिसक्नुभयो होला। लास्टमा कन्क्लुजनमा भन्नुपर्दाखेरि एकचोटि दाँतमा सिमेन्ट भरिसकेपछि फेरि त्यसमा किराले खायो भने त्यसलाई सेकेन्डरी क्यारिज भनिन्छ। त्यसको लागि चाहिँ बच्नलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि बेला बेलामा चाहिँ डेन्टल चेकअप गराउनु पर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो भनेको चाहिँ तपाईँले आफूले घरमा अथवा चाहिँ बाहिर जहाँ बस्नुहुन्छ खाना खाँदाखेरि प्रत्येकचोटि जे जे खानुहुन्छ मजाले कुल्ला गर्नुहोस्, ब्रस र फ्लस मजाले गर्नुहोस्, क्यारिज हुने सम्भावना मजाले घट्छ।
बाँकी कुरा भनेको चाहिँ अब तपाईँले टाइम टाइममा गएर डेन्टल क्लिनिकमा चेकअप चाहिँ गराउनु होला। सो आजको भिडियो धेरै लामो भइसक्यो, यतिसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो यदि तपाईँलाई जानकारीमूलक लाग्यो र मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला, किनभने मेरो च्यानललाई सब्सक्राइब गर्ने मान्छेले मात्रै अफर पाउनेछन् हैन, यो त तपाईँलाई थाहा भएकै होला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।